Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, सरकारी नीति अनुसार प्रत्येक क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका एक एकवटा क्षेत्रीय विमानस्थल बनाउने योजना भए पनि पुरानो योजनाले मूर्त रूप नलिँदै राज्यको शासकीय स्वरूप नै फेरिएको छ। भूगोल, हावापानीसँगै प्राविधिक अनुकूलताले निकै उत्तम मानिएको दाङमा सरकारले विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको भए पनि उक्त प्रक्रियाले पूर्णतामा पाउन सकेन। समग्र मध्य पश्चिमको कृषि पर्यटनको आधार मानिने दाङमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने सरकारी योजना जिम्मेवारहरूको बेवास्ताका कारण कागजमै थन्किएको छ। सरकारी योजना कागजमै सीमित हुँदा करिब 35 लाख जनताको जीवनस्तरमा परिवर्तन आउन सकेको छैन। राप्ती बबई टुरिज्म सर्किटको मध्यबिन्दु बन्ने प्रबल सम्भावना भएको दाङ प्रादेशिक राजधानी समेत बन्ने बलियो आधार भए पनि जिम्मेवारहरूको गैर जिम्मेवारीका कारण दाङमा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थलको विषय अझै गुमनाम भएको छ। दाङ जिल्लामा बन्ने भनिएको तर पछिल्लो समय अलपत्र परेको अन्तर्राष्ट्रिय विमानस्थलको अपरेसन गर्छौं आजको बिग न्युजमा। दर्शकहरू, विकासले सुगम भनिएका स्थानहरूलाई मात्रै छोएको छ, दूरीका हिसाबले दुर्गम भएका स्थानलाई छुन सकेको छैन। विकासको अवसरबाट थुप्रै जिल्लाहरू ठगिएका छन्। राप्ती बबई क्षेत्र त्यसैको एउटा नमुना हो, जुन दूरी र योजनाका हिसाबले सम्पन्न छ तर परिणाममा शून्य छ। मध्यपश्चिमको केन्द्र बनेको दाङ उपत्यका विकासको सम्भावनाका हिसाबले अपार छ तर काम हुन सकेको छैन। त्यसमध्येको एक हो नारायणपुरमा बनाउने प्रस्ताव गरिएको अन्तर्राष्ट्रिय स्तरको विमानस्थल। झलनाथ खनाल नेतृत्वको सरकारले अध्ययन गरी तयार गरेको योजनाले कसरी हावा खायो र किन दूरगामी विकासको योजना अगाडि बढ्न सकेन दाङमा?
तत्कालीन झलनाथ खनाल सरकारका पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगरको पहल तथा निजी क्षेत्रका अगुवाहरूको सक्रियतामा दाङको नारायणपुरमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण गर्न प्रारम्भिक सर्वेक्षण भएको थियो। तत्कालीन आन्तरिक विमानस्थल विभागका उपनिर्देशक धर्मेन्द्र पाण्डेको नेतृत्वले विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गरेको थियो। सम्भाव्यता प्रतिवेदनका आधारमा दाङको नारायणपुरमा विमानस्थल बनाउन उपयुक्त हुने पक्का पक्की थियो। बीडीए कन्सल्टेन्सी काठमाडौँले विक्रम सम्वत 2068 चैत्रमा दाङको नारायणपुरमा विमानस्थल निर्माण गर्न उपयुक्त हुने भन्दै प्रारम्भिक सर्वेक्षण गरेको थियो। प्रारम्भिक सर्वेक्षणपछि विमानस्थल बन्छ भनेर आम दङ्गालीले आशा गरेका थिए, तर जिम्मेवारहरूले विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाउन चासो नदेखाएपछि सरकारी आयोजना अल्पत्र परेको स्थानीय अगुवा दानबहादुर केसी बताउँछन्।
दाङमा एउटा एयरपोर्ट बन्ने सवालमा सबै क्षेत्रबाट सहयोग हुनुपर्थ्यो। राजनीतिक दल, त्यसपछि सरोकारवालाहरू, जिल्ला विकास समिति, यो सबैको एउटा चासोको विषय थियो।
र कसैले पनि चासो नदिएपछि यो सेलाएको अवस्था हो सर।
आम दङ्गाली मात्र होइन, राप्ती बबई क्षेत्रको पर्यटन कृषि उद्योगको विकास गर्ने गतिलो आधार बन्न सक्ने आयोजना बन्न नसक्दा यति बेला नागरिकको विकास अधिकारमाथि ठग्ने काम भएको छ। राज्यको नीति अनुसार सरकारी आयोजना बीचमै तुहिँदा समग्र मध्यपश्चिमको विकास र समृद्धिको अवसरमा ठेस लागेको छ। राप्ती बबई क्षेत्र मात्र होइन, विद्यमान मध्यपश्चिमाञ्चल क्षेत्रको प्रवेशद्वारको रूपमा चिनिने दाङ प्रस्तावित संघीय प्रदेशको राजधानी बन्न सक्ने धेरै आधारहरू छन्। कृषि र पर्यटनमा वैभव मानिने दाङको पूर्वाधारको अवस्था निकै दयनीय छ। दयनीय पूर्वाधारले दाङ र यसका आसपासको क्षेत्रको विकासमा अवरोध गरिरहेको सन्दर्भमा विमानस्थल जस्तो महत्त्वपूर्ण आयोजना कागजबाट व्यवहारमा जान सकेको छैन। दाङमा विमानस्थल बनाउन स्थानीय पहलसँगै तत्कालीन मन्त्री लोकेन्द्र विष्टको सक्रियताले प्रारम्भिक सर्वेक्षण भए पनि राज्यले तदारुकता देखाउन नसकेको स्थानीय अगुवा माधव पाण्डेले बताए।
यसलाई कम्तीमा पनि सुन्दर नारायणपुर बनाउनुपर्छ है भन्ने ढङ्गले र सुन्दर दाङ बनाउनुपर्छ भन्ने ढङ्गले हामीले त्यहाँ असाध्यै प्रयास गऱ्यौँ। पछि फाइल पनि तयार भयो अनि त्यो फाइल सायद मलाई लाग्छ अब अड्क्या त नहोला, त्यो कार्यान्वयन पक्षमा अहिले गएको छैन। त्यसलाई के भने खोजे भेटिन्छ। अब कार्यान्वयन गर्ने पक्षमा अब हामी मात्र लागेर पनि नहुने भयो। राज्यले क्लियर रूपमा यदि राज्यले सोच्यो भने यो ठुलो कुरो छैन। अब व्यक्तिले सोच्ने भन्दा पनि अब राज्यले यथार्थमा ठिक छ, उपयुक्त छ भन्ने सोच्यो भने सायद मलाई लाग्छ अन्तर्राष्ट्रिय विमानस्थलको लागि कुनै अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन।
दाङमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्न नसक्नु चिन्ताको विषय होला, तर टरी गाउँमा भएको डोमेस्टिक विमानस्थलको अवस्था सुधारमा राज्यले सामान्य चासो समेत दिन नसक्दा टरीगाउँ एयरपोर्ट गौचरणमा परिणत हुँदै गएको छ।
आम दङ्गाली मात्र होइन, समग्र राप्ती र बबई क्षेत्रको अथाह सम्भावना बोकेको दाङ पर्यटकीय हिसाबले निकै समृद्ध मानिन्छ। यद्यपि पर्यटन र अन्य विकासको लागि विमानस्थल जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू यहाँ निर्माण गर्ने प्रयत्न भए, यद्यपि स्थानीय तहबाट र स्थानीय राजनीतिक दल र समग्र राज्यको त्यति ध्यान पुग्न नसक्दा यति बेलासम्म दाङमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने प्रसङ्ग अझै कागजमा थन्किएको छ। तसर्थ पश्चिम नेपालको आर्थिक र सामरिक महत्त्वले भरिपूर्ण रहेको दाङको समग्र विकासको लागि राज्यले दाङमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजनालाई तदारुकका साथ अगाडि बढाउनुपर्छ, जसबाट स्थानीयको आर्थिक जीवन रूपान्तरण गर्ने सपना पुरा हुन सक्छ र राज्यको आर्थिक समृद्धि हासिल गर्ने सपना पुरा हुन सक्छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। क्यामेरामा सीमा आचार्यको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, नारायणपुर, दाङ।
दाङमा भएर पनि गौचरणमा परिणत भएको डोमेस्टिक एयरपोर्ट सम्हाल्न सकिएको छैन भने सोही स्थानमा अर्को विमानस्थल बनाइयो भने कसले सम्हाल्ला भन्ने चिन्ताले अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउन राज्यले निच मारेको पनि हुन सक्छ, जसलाई विकासका पक्षपाती दङ्गाली जनताले दबाब दिनुपर्ने हो, उनीहरू पनि आजसम्म बिउजन सकेका छैनन् भने कसका लागि विकास गर्ने? विकासको दीर्घकालीन योजनामा दङ्गाली जनता र निजी क्षेत्रको ध्यान किन गएन त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी दाङमा बन्ने भनिएको तर अलपत्र परेको अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको विषयमा केन्द्रित छौँ। विशेष गरी पर्यटनसँग सरोकार राख्ने राष्ट्रिय महत्त्वको केन्द्र विमानस्थल निर्माणमा निजी क्षेत्रले चासोसँगै दबावमूलक काम गर्न सक्नु पर्थ्यो, तर सम्भावनाको खानी भएको दाङको समग्र आर्थिक विकासको आधार अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रियालाई अघि बढाउन निजी क्षेत्रले पनि सकेन। अन्ततः विमानस्थल बनाउने सपना कागजमै थन्कियो।
कृषि।
तथा गैर कृषि उद्योगको आधार क्षेत्र, पर्यटनको सम्भावना, ऊर्जाको सम्भाव्यता भएको मध्यपश्चिमको विकासको आधार विमानस्थल बनाउने आयोजना पूरा हुन नसक्नु मुख्य गरी जिम्मेवारहरूले चासो नदिनुले प्रारम्भिक सर्वेक्षणमै ब्रेक लागेको छ। शान्ति प्रक्रियापछि मध्यपश्चिमले राज्यबाट धेरै अपेक्षा गरेको छ। त्यसैमा पनि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण गर्ने बलियो आधार थियो, तर राज्यलाई जति घचघच्याउँदा पनि कुनै नेतृत्वको कानमा बतास चल्न सकेन। राजनीतिक नेतृत्वले चुनावी नारा त बनाए, तर जनताले अनुभूत गर्न सक्ने आयोजनालाई कार्यान्वयन गर्न सकेन, जसका कारण विमानस्थलको विषय विभागमा थन्किएको छ। यद्यपि निजी क्षेत्रका अगुवाहरूले प्रारम्भमा केही पहल नलिएका त होइनन्, तर बिस्तारै विमानस्थलको विषयप्रति व्यवस्था गरे, जसबाट यसले परिणाम दिन नसकेको स्थानीयको बुझाइ छ। प्रारम्भिक सर्वेक्षणपछि हालको त्रिपुर नगरपालिका नारायणपुर बजारको उत्तरखण्डमा विमानस्थल बन्ने पक्का पक्की भएको थियो। गुज्रे खोलादेखि हापुर खोलासम्म विमानस्थल विस्तार हुने भनिएको थियो। विभागको तत्कालीन टोलीले गरेको सर्वेक्षण अनुसार विमानस्थल 5 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइको रहने प्रतिवेदनमा उल्लेख छ। पर्यटन क्षेत्रको अगुवा निजी क्षेत्रको नेतृत्वले पनि कदम उठाउन नसक्नुले पनि विमानस्थल निर्माणको योजना फाइलमै थन्किएको निजी क्षेत्रका अगुवाहरू स्वीकार गर्छन्। राजनीतिक नेतृत्वले व्यवस्था गरे पनि निजी क्षेत्रको तहबाट दबाब दिन नसक्दा बेलैमा विमानस्थल बन्न नसकेको नारायणपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष निर्मल डाँगीले बताए।
अहिलेको यो परिवेशमा एउटा त मुख्य कुरा राजनीतिक दलहरूको पनि भूमिका हुनुपर्छ र त्यसैमा पनि हाम्रा दाङका उद्योग वाणिज्य सङ्घहरूको पनि आफ्नो क्षेत्रबाट भूमिका गर्नुभएकै हो। तर आम समग्रमा सबै दाङवासीकै आवाज ल्याएर जाने एउटा वातावरण बन्न सकेन। त्यो कारणले अहिले यो एयरपोर्टको विषयमा दाङ पछि परेको जस्तो लाग्छ मलाई। र मुख्य भूमिका राजनीतिक दलहरूले पनि यसमा अलिकति पनि इन्ट्रेस्ट नदिएको जस्तो लाग्छ मलाई।
5 वर्ष अघि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने जस्तो राष्ट्रिय गौरवको आयोजना घर आँगनमा आउँदा पनि निजी क्षेत्रले जिम्मेवारी लिन सकेन। फलस्वरूप देशको समग्र विकास र समृद्धिको लागि राजनीति गर्नेहरूले व्यवस्था गर्दा राष्ट्रिय गौरवको आयोजना तुहिएको घाम जस्तै छर्लङ्गै छ। आर्थिक सामरिक महत्त्वले अर्थ राख्ने दाङमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने प्रक्रिया अगाडि नबढेको त होइन भन्ने प्रश्नको जवाफ दिने कोही भेटेका छैनन् दंगाली जनताले। जिम्मेवारहरूको हेलचक्राइका कारण विमानस्थल कागजमै थन्किएको छ, फाइल विभागमा निदाएको छ। फाइललाई अगाडि बढाउने र दबाब दिने कोही नहुँदा विमानस्थलको आयोजना सपनामै कैद भएको छ। मध्यपश्चिमको पर्यटन विकासको गतिलो आधार विमानस्थल निर्माण गराउन विगत 5 वर्ष यता कसैले सिन्को उठाउन सकेका छैनन्। सिन्को पनि नउठ्दा प्रगति हुन सकेन। पर्यटन क्षेत्रको अगुवा मानिने निजी क्षेत्र पनि विमानस्थलको मुद्दामा खासै सक्रियता नदेखाएको आरोप लागिरहेको बेला दाङ उद्योग वाणिज्य संघका उपाध्यक्ष खड्क बुढाथोकीले जसरी पोखराले 20 वर्ष लडेर अहिले विमानस्थल निर्माणको आयोजनालाई कार्यान्वयन गर्दैछ, आफूहरू पनि त्यसै गरी सङ्घर्ष गरेर विमानस्थल निर्माण गर्न राज्यलाई बाध्य पार्ने बताउँछन्।
पोखरामा आज जग्गा अधिकरणको निम्ति विवाद भएको कारणले अन्तर्राष्ट्रिय विमानस्थलको लागि धेरै सम्भाव्यता कम हुँदै गइरहेको छ। तर दाङमा हामीसँग प्रशस्त जमिन, गुठीको जमिन भएको कारणले गर्दाखेरि पनि राज्यलाई एकदमै कम लागतमा, न्यून लागतमा चाहिँ राज्यले अन्तर्राष्ट्रिय विमानस्थललाई पुग्ने मापदण्डको जग्गा चाहिँ पाउन सक्ने कारणले गर्दाखेरि पनि दाङ अन्तर्राष्ट्रिय विमानस्थलको निम्ति महत्त्वपूर्ण छ भन्ने कुरा पनि म यहाँ मार्फत सरकारलाई अवगत गराउन चाहन्छु।
मध्यपश्चिमको कृषि पर्यटन लगायतका क्षेत्रमा आमूल विकास हुन सक्छ। तसर्थ त्यसतर्फ सबैको ध्यान जान आवश्यक छ। क्यामेरामा सीमा आचार्यका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, दाङ।
राज्यको लगानीमा कुनै पनि स्थान विशेषमा हुने विकास निर्माणको फाइदा सबैभन्दा पहिले स्थानीयले नै लिने हो, तर दाङका स्थानीय र उद्योगी व्यवसायलाई विकासको आवश्यकता बोध भएन। अर्कोतर्फ सरकारले पनि स्थानीयलाई नचाहिएको विकास अगाडि नबढाउने मनसाय देखाउनु संयोग मात्रै हो या नियोजित हो?
यसको जवाफ कसले खोज्ने? दाङमा बन्ने भनिएको तर बन्न नसकेको विमानस्थलका भित्री रहस्यहरू देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी दाङमा बन्ने भनिएको तर अलपत्र परेको अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा केन्द्रित छौँ। घर आँगनमै अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्ने प्रसङ्ग सेलाउँदै जानुमा विशेष गरी राजनैतिक नेतृत्व नै जिम्मेवार रहेको छ। यसका साथै निजी क्षेत्र र स्थानीय अगुवाहरूको भूमिका पनि प्रभावकारी हुन नसक्दा कृषि, पर्यटन र ऊर्जाको वैभव मानिने दाङ ओझेलमा पर्दै आएको छ। विमानस्थल निर्माण हुन सके प्रादेशिक राजधानीको सम्भावनासँगै विश्वको आर्थिक तथा पर्यटन बजारमा दाङलाई सिधा जोड्न सकिन्छ। तर जिम्मेवारहरू कानमा तेल हालेर बसेका छन्। नागरिकलाई विकासको प्यासले छोएको छैन। सरकारी योजनाले हावा खाइरहेको छ।
हुन त प्रारम्भिक सर्वेक्षण गर्ने बीडीए नेपाल कन्सल्टेन्सीले दिएको प्रतिवेदन अनुसार प्रस्तावित नारायणपुरको क्षेत्र निकै अब्बल मानिएको छ। भौगोलिक तथा प्राविधिक अनुकूलताले अब्बल मानिएको क्षेत्रमा विमानस्थल निर्माण गर्न तत्कालीन अवस्थामा 1800 घरधुरीलाई मुआब्जा तथा उचित व्यवस्थापन गर्नुपर्ने आवश्यक देखिन्छ। यद्यपि विमानस्थल निर्माणका लागि अन्य स्थानहरू पनि उपयुक्त हुने अनुमान गरिएको छ। जग्गा प्राप्तिको हिसाबले गुठीका जग्गाहरू लिजमा लिएर पनि विमानस्थल सञ्चालन गर्न सकिने सम्भावना बलियो भएको जानकारहरू बताउँछन्। तर मुख्य गरी राजनीतिक नेतृत्वको इच्छा शक्ति भए दाङमा मापदण्ड पुग्ने जुनसुकै स्थानमा बनाउन सकिने प्राविधिक निष्कर्ष पनि छ। सम्भावित प्रदेशको प्रादेशिक राजधानी बन्न सक्ने दाङमा भौतिक पूर्वाधारको महत्त्वपूर्ण योजना पूरा हुन सकेको छैन। यति मात्र होइन, राप्ती बबई टुरिज्म सर्किटको विकास गरी पर्यटनको केन्द्र समेत बन्न सक्छ। दाङलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन बजारमा सिधा जोड्न सकिनेमा कुनै दुई मत छैन। एसियाकै ठूलो उपत्यका, थारू जातिको बाहुल्यता भएको क्षेत्र, सिस्ने हिमाल, पश्चिम धौलागिरी जस्ता हिमाल, ढोरपाटन जस्ता शिकार आरक्ष, जलजला जस्ता पाटन क्षेत्रको काखमा रहेको दाङ उपत्यका पर्यटन सर्किटको मध्यबिन्दु बन्न सक्छ। यद्यपि यस्ता आयोजनाहरू समयमै पूरा गरिनु आवश्यक छ। पर्या सांस्कृतिक युद्ध पर्यटन, साहसिक पर्यटनका हिसाबले बबई राप्ती क्षेत्र निकै अब्बल र पृथक मानिने भएकोले यहाँको हवाई सडक, पैदल मार्गहरूको विकास गर्न आवश्यक छ। राज्यको नीति अनुसार नारायणपुरमा सर्वेक्षण गरिएको अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा भने यति बेला सेलाउँदै गएको छ। यद्यपि नारायणपुरको प्रारम्भिक सर्वेक्षण अन्तिम होइन। दाङका अन्य स्थानहरू पनि छनौट हुन सक्छन्, तर राज्यले बनाउने नीति लागू गर्न सरोकारवालाहरूको चासो नहुँदा योजना कागजी प्रक्रियामै थन्किएको छ। दाङको देउखुरी उपत्यका या दाङ उपत्यका जुनसुकै स्थानमा बनाउन सकिने प्राविधिक निष्कर्ष छ। सरकारले मुआब्जा समेत बेहोर्न नपर्ने अवस्था छ। गुठी जग्गा होस् या सरकारी जग्गाहरू विमानस्थल निर्माण गर्न सकिने सजिला आधारहरू हुन्। यद्यपि राजनीतिक नेतृत्वको दृढ इच्छा शक्ति नहुँदा यति बेलासम्म विमानस्थलको विषय फाइलमै थन्किएको छ। पछिल्लो चरण स्थानीयमा यस विषयप्रति चासो बढ्दै गएको छ। स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूले समेत चासो र चिन्ता व्यक्त गर्न थालेका छन्। यद्यपि यसले मूर्त रूप अझै लिन सकेको छैन। आम मध्यपश्चिमको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सपना पूरा गर्न कंग्रेसले के गर्दैछ भन्ने विषयमा कंग्रेस दाङका जिल्ला सचिव शङ्कर डाँगीले अन्तर्राष्ट्रिय विमानस्थल बनाउने महत्वाकांक्षी तर अनिवार्य विषय भएकोले दाङ या देउखुरी उपत्यकामा निर्माण गर्ने प्रक्रिया अगाडि बढेको बताए।
नेपाली काङ्ग्रेस दाङको सन्दर्भमा भन्दा हिजो पनि यो कुराहरूलाई आफ्नो किसिमले उठाइरहेको थियो। अहिले मान्य सांसदहरू, हाम्रो 8 जना मान्य सांसदहरू नेपाली काङ्ग्रेस तर्फबाट हुनुहुन्छ, उहाँहरू पनि यो प्रोजेक्टको सम्बन्धमा दाङलाई अझै या त्यहाँ या चाहिँ अन्य ठाउँमा कहीँनिर पनि, अहिले मलाई लाग्छ देउखुरीको सन्दर्भमा पनि कहीँ न कहीँ कुराहरू उठिरहेको छ, त्यहाँ पनि हेर्न सकिने अवस्थाहरू छ। दाङको भूगोलभित्रमा छोएको भित्रमा कहीँनिर पनि एउटा अलिक ठुलो खालको विमानस्थल बनाउनुपर्छ र त्यसको सर्वे हुनुपर्छ भनेर हामी लागेका रहेका छौँ। मलाई लाग्छ यहाँलाई भन्नुपर्दा सायद देउखुरीको कुनै बेल्टमा पनि निकट भविष्यमा नै कुनै चाहिँ के अरे अवलोकन हुने वा त्यहाँ सम्भाव्य अध्ययन हुन सक्ने सम्भावना रहेको छ। दाङभित्रको सन्दर्भमा पनि हामीले यसलाई अझै उठाइरहेका छौँ।
राज्यको नीति अनुसार मध्यपश्चिमको दाङमा बनाउनु अनिवार्य छ। राज्यले प्रारम्भिक सर्वेक्षण सम्पन्न गरेको योजना अल्पत्र पर्नु किमार्थ न्यायसंगत हुन सक्दैन। तसर्थ सबै तह र तबकाको पहलमा दाङमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको योजना अविलम्ब कार्यान्वयन गर्न मुख्य गरी राजनीतिक नेतृत्व तयार हुनुपर्ने आम नागरिकको माग छ। कृषि, पर्यटन र ऊर्जाको वैभव मध्यपश्चिमको आधार क्षेत्र दाङमा महत्त्वपूर्ण पूर्वाधार निर्माण गरी नागरिकको विकासको चाहनालाई पूरा गर्न अब जिम्मेवारहरूले खुट्टा कमाउनु दुखद भएको नागरिकको भनाइ छ। पहिलो संविधान सभाको निर्वाचनमा दाङबाट निर्वाचित माओवादी नेता कृष्णबहादुर महरा वर्तमान सरकारको उपप्रधान तथा अर्थमन्त्री छन्। उनको जनाधारको रूपमा चिनिने दाङमा प्रस्तावित विमानस्थलको प्रक्रिया अवरुद्ध भएको छ। यसलाई कार्यान्वयन गर्न उनका लागि नैतिक दबावका साथै दायित्व पनि हुनुपर्ने हो। उनले ल्याउने पूरक बजेटमा यसको सफल कार्यान्वयनका लागि बजेट लगायतका प्रक्रियामा गम्भीरता देखाउनु आवश्यक छ। प्रारम्भिक सर्वेक्षण गरिएको नारायणपुर होस् या अन्य जुनसुकै स्थानमा पनि यसलाई कार्यान्वयन गर्न आवश्यक भएको सबैले महसुस गरेका छन्। सर्वत्र चासोको विषय बनेको विमानस्थलको प्रसङ्गमा दाङ पुगेका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले दाङमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई अगाडि बढाइने आश्वासन दिए। लुम्बिनी नजिकको जिल्ला भएकोले पनि यस क्षेत्रको महत्त्वपूर्ण आयोजनाको सफल कार्यान्वयन आवश्यक भएको दावी गरे महराले।
लुम्बिनी विश्वकै आकर्षण केन्द्रको रूपमा विकास हुने सम्भावना छ। चीन करिब 1.25 अरब देश जनसङ्ख्या भएको देशमा 1% मात्रै टुरिस्ट आयो भने 1 करोड आउँछ एक वर्षमा, त्यो लुम्बिनीमै आउँछ। तर लुम्बिनीमा स्टे गर्ने ठाउँ त्यति धेरै छैन। लुम्बिनीमा स्टे गर्ने ठाउँमा हामीले दाङ बनाउन सक्छौँ, दाङ सबभन्दा राम्रो हुनसक्छ। त्यसको निमित्त एउटा हाई स्पिड एउटा चाहिँ राम्रो द्रुत मार्ग अथवा रेल मार्ग यहाँ बनाउने, यहाँ अन्तर्राष्ट्रिय बनाउने भन्ने कुरामा चाहिँ अब लुम्बिनीमै चासो छ। त्यसपछि आएर अब पूर्वतिर पनि अलिक चासो हुने नै भयो। त्यस कारणले त्यो अलिकति विवाद, राजनीतिक विवाद भनौँ, त्यो अलिकति छ।
मन्त्री महराको भनाई र गराईमा तालमेल मिल्ने हो भने निदाएका दंगाली जनता र कागजमै थन्किएको विमानस्थलको सपनाले दाङको विकास गराउने थियो। आम मध्यपश्चिमवासीले सुविधा पाउने थिए, राज्यको स्रोत वृद्धि हुने थियो।
जिम्मेवार पार्टीका नेता र मन्त्री समूहले यो विषयलाई अगाडि बढाउने प्रतिबद्धता पुरा गर्न सके भने समग्र दाङ लगायत मध्यपश्चिमको आर्थिक र सामाजिक विकासमा रूपान्तरण हुन सक्छ। तसर्थ जिम्मेवार निकायहरूले बोलेका कुरालाई व्यवहारमा लागू गर्न अब ढिला गर्न हुँदैन। क्यामेरामा सीमा आचार्यको साथ एबिसी रिपोर्टर धनीराम शर्मा, दाङ।
दर्शकहरू, विकास हुनु राज्यको लगानी मात्रै भएर हुँदैन, त्यहाँ स्थानीयको आवश्यकता र चासो पनि हुनुपर्छ। दाङमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने सरकारी योजना पूरा हुँदा पनि राजनैतिक नेतृत्व र स्थानीय उद्योगी व्यवसायीलाई तातो नलाग्दा योजना गर्भमै तुइन लागेको छ। मध्यपश्चिमको विकासलाई तीव्रता दिने हो भने सरकारी योजनालाई राजनैतिक नेतृत्वको अगुवाईमा तत्काल अघि बढाउनु पर्छ, जसको लाभ स्थानीयले नै पाउने हुन्। अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्नु सामान्य कुरा हुँदै होइन, जसले समग्र मध्यपश्चिमलाई आर्थिक रूपमा सम्पन्न बनाउनेछ भने हरेक नागरिकको दैनिकीमा अनपेक्षित परिवर्तन गराइदिनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।